बिना स्पोन्सरको ठिक छु बरु, मलाई चाहिएन यो फाल्तुको स्पोन्सर। म फेरि अब हिन्दीमा कन्भर्ट हुन गइरहेको छु। सानो सानो क्रिएटर जुन छ देखिरहेको छ मेरो भिडियो, सबलाई म स्पोन्सर गर्नेछु। तपाईँहरू जस्ट अरूभन्दा 50 रुपियाँ मलाई कम दिनुहोस्, बट एउटै कुरा जेन्युन सप्लिमेन्ट लिनुहोस्। जेन्युन सप्लिमेन्ट मात्र तपाईँहरू पाउन सक्नुहुनेछ नेपाली फिटनेसको च्यानलबाट। त्यही त लाग्छ नि, यसले मात्र प्रमोसन पैसाको लागि मात्र गरिरहेछ। सो हेलो नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा मेरो नयाँ भिडियोमा। एन्ड यस गाइज, मैले मसल ब्लेज छोडिसकेको छु। सो किन छोडेको छु, के रिजन्स थियो, सब चिज तपाईँहरूलाई यो भिडियोमा म एक्सप्लेन गरिदिनेछु। So before starting this video I just want to say कि प्लिज भिडियोमा आइसक्नु भएको छ भने एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला एन्ड छिटो छिटो 20K subscriber चाहिँ कम्प्लिट गरिदिनु होला। And I hope you guys support पनि यसरी नै गरिदिनु होला। राम्रो भ्युजहरू गइरहेको छ सब चिजमा। So thank you for everything guys. So let's start this video. So म सब चिज स्टार्टिङदेखि नै तपाईँहरूलाई सेयर गरिदिन चाहन्छु। हाम्रो के कुराहरू थियो, के क्राइटेरियाहरू थियो मैले फलो गर्नुपर्ने भनेको सब चिज म सेयर गरिदिन्छु तपाईँहरूलाई। सो सोसियल मिडियामा चलेको जम्मा मेरो 7-8 महिना भइसक्यो, 8-9 महिना भइसक्यो। एन्ड फर्स्ट स्पोन्सरसिप मैले पाएको भनेको अप्टिमल चोइसबाट पाएको थिएँ, पिनट बटरबाट। सो त्योसँग पनि राम्रै जर्नी रहेको छ मेरो। अप्टिमल चोइसले not only मलाई स्पोन्सर गरेको थियो, यो सोसियल मिडियामा मैले छिटो फेम पाइसकेको थिएँ एन्ड सब चिज म ह्यान्डलै गर्न सकेको थिएन, लाइक के गर्नुपर्छ पर्दैन। सो अप्टिमल चोइसले मलाई जस्ट स्पोन्सर मात्र होइन, एज अ एउटा फ्रेन्ड पनि ट्रिट गरेको छ कि लाइक यसरी जानुभयो भने राम्रो हुन्छ भनेर। सो अलवेज एप्रिसिएट गर्छु, लाइक रेस्पेक्ट नै छ। सो अप्टिमल चोइस पनि राम्रो भयो। पिनट बटर मैले पाएको थिएँ, फर्स्ट स्पोन्सरसिप मेरो अप्टिमल चोइस थियो एन्ड एकदमै राम्रो जोर्नी रहेको छ। सो त्यसपछि मैले जस्ट जिरी न्युट्रिसनबाट पाएको थिएँ and Optimal Choice like peanut butter मात्र भएर चाहिँ हुँदैन, सप्लिमेन्टमा सब चिज चाहिन्छ मलाई। सो त्यसपछि मैले जिरी न्युट्रिसनबाट पाएँ। जिरी न्युट्रिसनसँग जम्मा मैले एक महिना मात्र काम गरेको थिएँ। मैले एउटा भिडियो पनि अपलोड गरिनँ उसको। र त्यसको रिजन के थियो भने चाहिँ अब पहिला मैले टेस्ट गरेँ, लाइक प्रोटिनको टेस्ट मलाई चाहिँ खासै ठिक लागेन। अब हुन त नभन्नुपर्ने हो, लाइक नेपाली फर्स्ट ब्रान्ड हो, त्यसले अब बिस्तारै त्यसले पनि अब क्वालिटीलाई राम्रो बनाउला, होप इन फ्युचर चाहिँ राम्रो हुने नै छ। सो स्पेसली मलाई चाहिँ अलिक खासै चाहिँ लागेको थिएन त्यसको टेस्ट मात्र। एन्ड डाइजेसनको कुरा गर्ने भने चाहिँ as compare to Muscle Blaze जुन म फ्रम स्टार्टिङदेखि नै खाइरहेको छु, सो त्यो जस्तो डाइजेसन चाहिँ थिएन। सो त्यही रिजन थियो मैले जिरी न्युट्रिसनलाई अगाडि बढाउन सकिनँ। तर एक महिना मैले काम गरेँ, भिडियो चाहिँ बनाएर दिन सकिनँ एन्ड ठिकठाकै थियो, बट होप इन फ्युचर कि राम्रो होस् र त्यसपछि पछि गएर म पछि डिसाइड गर्ने पनि छु। सो रिलेसन हाम्रो एकदमै राम्रो नै रहेछ जिरी न्युट्रिसनको। अहिले पनि म स्पोन्सर छुइनँ, इभन एउटा मात्र म्यासेज गरिदिएपछि म त्योबाट जिरी न्युट्रिसनको एथलेट हुन सक्छु। सो मैले केही प्लान गरेको छैन अहिले। सो त्यसपछि जिरी न्युट्रिसनमा म काम गरिरहेको थिएँ एन्ड त्यसपछि मलाई जस्ट म्यासेज आयो मसल ब्लेजको र त्यसपछि मैले जस्ट हेरेको मसल ब्लेज रहेछ। त्यसपछि मलाई लाग्यो कि मैले त अब स्टार्टिङदेखि नै खाइरहेको मसल ब्लेज हो, मलाई बेस्ट रिजल्ट पाएको छु अहिलेसम्म म। एन्ड मैले जहिले नि प्रमोट गरेको छु, not as a promotion, मैले त्यो जस्ट चिजलाई प्रमोट गरेको छु कि त्यो सप्लिमेन्ट एउटा बेस्ट सप्लिमेन्टमा आउँछ एज कम्पेयर कि मैले आफ्नो पुरै एक्सपिरियन्स अनुसार मैले भनेको छु। सो मैले जस्ट मसल ब्लेजको स्पोन्सरसिप पाएँ र त्यसपछि हाम्रो फर्स्टमा कुरा भएको थियो 5% दिने भनेर, अल ओभर अब जति सामान सेल हुन्छ एउटा आइटममा जस्ट मलाई 5% दिने भनेर। सो पहिला पनि मैले भनेको थिएँ कि 5% त अलिक धेरै कम भयो, इभन 10% भएको भए चाहिँ एउटा कुरा हुन्थ्यो। सो त्यसले भन्यो फर्स्टमा हाम्रो सबै एथलेट्सहरूलाई सेम छ, 5%ै रहेछ एन्ड होप इन फ्युचर राम्रो हुनसक्छ होला भनेर पनि कुरा भएको थियो हाम्रो। सो त्यसपछि जस्ट मैले स्टार्ट गरेँ एन्ड it's been सायद 4-5 महिनाभन्दा बढी भइसक्यो म मसल ब्लेजमा बसेको। सामान उसले फर्स्टमा मलाई अनफ्लेभर्ड पठाएको थियो, प्रोटिन पनि अनफ्लेभर्ड, क्रेटिन पनि अनफ्लेभर्ड, अनि एउटा पिनट बटर थियो अनि एउटा सेकर थियो। अब यार मैले आफ्नो इन्टायर लाइफमा पनि भन्यो भने चाहिँ मैले अनफ्लेभर्ड कहिले प्रोटिन खाएको थिएन। मलाई जुन दिन मैले स्पोन्सर पाएँ त्यही दिन मलाई रिस उठिसकेको थियो, अरे यार अनफ्लेभर्ड फक is this यार। सो त्यसपछि मैले भनेर ठिकै छ, एक महिनाको कुरा हो ल। त्यसपछि मैले भने उसलाई कि अनफ्लेभर त म कहिले खाएको छैन। सो he was like हाम्रो सबभन्दा बढी सेल भनेको यही सप्लिमेन्ट हुन्छ। सो ब्रो अब त्यस्तो सेल भइरहेछ भने त्यसको लागि बरु त्यो पठाउनु, म त्यसलाई प्रमोट गर्छु नि, र अर्को मलाई जुन म खाइरहेको छु त्यो त प्रोभाइड गर्नु पऱ्यो नि, अभियसली एउटा त फ्लेभरवाला अभियसली दिनु पऱ्यो नि। तिनीहरूले जस्ट अब भने कि नाइ फर्स्टमा अनफ्लेभर्डै र if in future like भोलिको दिनमा राम्रो भयो भने 1-2 महिनापछि हामी डिसाइड गरौँला भनेर भन्यो। सो मैले पनि जस्ट आफूलाई धेरै कुराहरू भने यार के गरिरहेको छु, लाइक अनफ्लेभर्ड मलाई चित्तै बुझेको थिएन क्या। सो त्यही पनि मैले भने ल ठिक छ, होप इन फ्युचर राम्रै हुन्छ 1-2 महिनापछि। सो त्यसपछि एक्सेप्ट गरेँ, जस्ट खाएँ त्यो व्याक व्याक अनफ्लेभर त मलाई कहिले मन परेन यार। तपाईँहरूलाई अभियसली मनपर्छ मन पर्दैन I don't know, but मेरो एक्सपिरियन्सले अनफ्लेभर क्रिएटिभ प्रोटिन चाहिँ एकदमै बकवास लाग्छ मलाई चाहिँ। सो अब त्यही होला, म फ्रम स्टार्टिङदेखि नै फ्लेभर खाएरै होला। सो त्यसपछि एक महिना म अनफ्लेभर्डै खाएँ र त्यसपछि अर्को महिनामा सायद मलाई फ्युल वानको प्रोटिन दिएको थियो।
र त्यसपछि पनि चित्त बुझेन। म जहिले बायोजाइम खाने केटा, जहिले बायोजाइम, फ्रम स्टार्टिङदेखि नै बायोजाइम खाएको छु म। फ्युल वान पनि खाएको छु, धेरैपल्ट खाएको छु, बट बायोजाइमको बेग्लै मेरो छ। सो त्यसपछि मैले फेरि कुरा राखेँ कि बायोजाइम हुन्छ कि हुँदैन। अनि he was like हाम्रो जुन इन्डियाबाट कनेक्ट छु, इन्डिया उनीहरूले दिन मानेको छैन। उनीहरूले, म त कन्फ्युज भएँ यार, उनीहरूले अब इन्डियाले चलाइरहेछ भन्छ उनीहरूको साइट, इन्डियाले चलायो भने यो दुई तिनवटा सप्लिमेन्ट मात्र दिँदैन ब्रो। सो त्यसपछि पनि आफूले फेरि मैले बनाएँ कि ल ठिकै छ, जे छ ठिकै छ, एक दुई महिनामा अझै राम्रो काम गरौँ ल, राम्रो हुन्छ होला। त्यसपछि गर्दै गएँ अनि त्यसको सेलहरू पनि मेरो कोडले राम्रो युज हुन थालेको थियो एकदमै, लाइक एक महिनामा लाखौँको सेल भइरहेछ त्यसको, एबोभ लाक्स। एन्ड म 5% पाइरहेको छु, पैसा त जिरो भन्दा हुन्छ, त्यो 1 लाखमा मैले 5% अब तपाईँहरू आफै बुझ्नु कति कम छ। र त्यसपछि सामानको कुरा गऱ्यो भने चाहिँ तिनीहरूले सामान पनि प्रोभाइड खासै गर्थेन। एउटा प्रोटिन फ्युल वानको, एउटा क्रेटिन, त्यो पनि जोडेर, लाइक तपाईँको यो क्रेटिन भनेको 3 ग्रामले 2 महिना 2.5 महिना चल्छ, यसरी जोडेर मलाई दिने गर्थ्यो। र एउटा पिनट बटर। 2-3 महिनासम्म सेम यही प्रोडक्टहरू आइराख्यो। मलाई चित्तै बुझिरहेको थिएन, न पैसै आउँछ न सप्लिमेन्टै पुरै आउँछ। मल्टिभिटामिन एन्ड फिस ओइलको सप्लिमेन्टको पनि यार छँदै छैन। लाइक मैले कुरा पनि एकपल्ट राखेँ, दुईपल्ट राखेको थिएँ सायद कि मल्टिभिटामिन र फिस ओइल पनि दिनु पऱ्यो भनेर। अनि he was like कि तपाईँलाई रिप्लेसमेन्ट गर्नुपर्छ, कि त तपाईँ एउटा यो सामान चुज गर्नु कि त तपाईँ यो सामान चुज गर्नु। यसरी थोरै हुन्छ यार, स्पोन्सर्ड हो यो। एम I sponsored? मलाई कहिले फिल भएन म यसो स्पोन्सर भएको छु यसरी कुनै कम्पनीबाट। सो फेरि पनि मलाई लाग्यो 1-2 महिना अझै काम गरौँ ल, राम्रो हुन्छ भने अभियसली मलाई दिला नि होइन। सो त्यसपछि एकदमै राम्रो कोडहरू पनि राम्रो युज भइरहेको थियो। एन्ड उसको भनाइअनुसार 5%मा मैले एक महिनामा 10वटा भन्दा बढी भिडियो हाल्नुपर्ने रे। 10वटा भिडियो मेरो कन्टेन्ट लाग्दैन। लाइक मेरो कन्टेन्टमा जति बेला पनि मैले प्रमोसनै गरेँ भने सबलाई त्यही त लाग्छ नि, यसले मात्र प्रमोसन पैसाको लागि मात्र गरिरहेछ। टु बी अनेस्ट, मलाई के चाहिएको छ, पर्सेन्ट वाइज कमसेकम राम्रो बढाउनु पर्यो। मैले काम गरेको छु भने त्यहाँबाट मलाई प्रफिट यस आउनु पर्यो। एन्ड he was like कि तपाईँलाई रिप्लेसमेन्ट चाहियो भने भन्नु पऱ्यो, मल्टिभिटामिन फिस ओइल राख्दिनँ, त्यसबाट तपाईँलाई कुनै माइनस गर्नुपर्छ भनेर। यसरी थोरै हुन्छ यार, स्पोन्सर भनेको त तपाईँको सब चिज दिनु पर्यो नि। मसल ब्लेजमा इन्डियाबाट म इफ म इन्डियाबाट मसल ब्लेजमा स्पोन्सर भयो भने त्यसले मलाई फर्स्टमा अनफ्लेभर्ड पठाउँदैन, पुरै स्ट्याक पठाउँछ मलाई, अल ओभर स्ट्याकै पठाउँछ सबै। एन्ड he was like कि त्यसले इन्डियाकोले चलाइरहेछ, उनीहरूको भनेअनुसार हामी गरिरहेछौँ रे। त्यसरी छ भने त तपाईँले लाइक आफ्नो आफ्नो अफिसियल साइट जुन क्रोममा छ त्यसमा त तपाईँले क्रेटिन एउटा मात्र राख्नु भएको छ, कहिले फ्लेभर एउटा मात्र हुन्छ, कहिले हुँदैन पनि, मलाई कम्प्लेन आइरहेको हुन्छ। र तपाईँ फेरि आफ्नो अफिसियल साइट जुन इन्स्टाग्राममा छ त्यसमा सबै राख्नु भएको छ, मैले बुझ्नै सकेन क्या। सो त्यसपछि हुँदा हुँदै सबै कुराहरू मैले जस्ट आफैभित्र खेलाएँ, के गरौँ नगरौँ भनेर। त्यसपछि मैले भिडियो बनाउन लाइक धेरै छोडिदिएँ। लाइक पहिला त म आफ्नो सिरिजहरूमा हाल्थेँ, लाइक मसल ब्लेजको प्रमोसन गर्थेँ यस। र त्यसरी चाहिँ 10वटा भिडियो त मैले सायद गरेको छैन कहिले नि, किनभने त्यो अनुसारको मलाई छँदै छैन नि, आएको केही छैन, इन्कमै छैन केही राम्रो। सो त्यसपछि मैले जस्ट भिडियोहरू थोरै हाल्न थालेँ। अनि he was like तपाईँकोबाट भिडियोहरू आएन रे यताउता, अनि तपाईँले पनि त देखाउनु पऱ्यो नि त केही इफोर्ट। सो इफोर्टै देखेन। त्यो 1 लाखको 1.5 लाखको सामान सेल भइरहेछ, इभन सबभन्दा बढी कोड I think मेरै नेपाली फिटनेस 5 भएर सायद युज भइरहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसमा पनि न पर्सेन्टेज बढाउँछ न सप्लिमेन्टै एड गर्छ, एउटा क्रेटिन, एउटा प्रोटिन, त्यो पनि फ्युल वान र एउटा पिनट बटर दिन्छ। अनि he was like तपाईँलाई मैले जम्मा 10,000को सामान दिएको छु रे। 10,000को दिनुभएको छ भने त नेपालीको किन जोडेर राख्नु भएको छ 10,000? तपाईँले इन्डियाबाट जोड्नु पर्ने होइन र? इन्डियाको त यो सबै जोड्दा त 5,000 पनि हुँदैन मजाले, 5-6 हजार। सो इन्डियाले चलाइरहेको छ भने त इन्डिया थ्रुबाट तपाईँले जोड्नु पऱ्यो नि त, कति दिनु भइरहेको छ मलाई। तपाईँ भन्नुहुन्छ कि इन्डियाले चलाएको छ यो साइट भनेर, ऊ कनेक्टेड, उसले जे भन्छ त्यही गरिराख्नु भएको छ। र तपाईँले सप्लिमेन्ट दिँदाखेरि भन्नुहुन्छ कि 8-10 हजारको सप्लिमेन्ट दिइरहेको छु, यसरी थोडी न हुन्छ। इन्डियाको छ भने अभियसली इन्डियाबाट तपाईँले इन्डियाको लिएर सोच्नु पऱ्यो नि त, दिनु पऱ्यो नि त। त्यसपछि त्यही हो, मैले कुरा राखेँ कि त तपाईँले पर्सेन्टेज बढाउनु पर्यो कि त सप्लिमेन्टहरूमा केही चिज एड गर्नु पर्यो। मलाई बायोजाइम नदिए नि protein, multivitamin, fish oil, creatine यो सब चाहिँ दिनु पर्यो। बेसिक जुन 4-5वटा सप्लिमेन्ट छ, इभन प्री वर्कआउट चाहिँ अप्सनलमा छ, बट त्यही पनि तपाईँलाई कुनै महिनामा आफूले दिनु भएन। यस एक्सपोमा गएको थिएँ, फ्रम स्टार्टिङदेखि इन्डिङसम्म म त्यहाँ बसेको थिएँ, त्यसपछि तपाईँले दिनुभएको थियो। अनि तपाईँले भन्नुहुन्छ कि हामीले सबै प्रोभाइड गरेको थियौँ, यत्तिकै पाएको होइन मलाई जस्तो लाग्छ। मेरो कोडले, मेरो नामले तपाईँको ब्रान्ड्सलाई बेनिफिट छ, राम्रो बेनिफिट छ, पाउनु भएको छ तपाईँले, लाखौँमा कमाइराख्नु भएको छ, मैले के कमाइरहेको छु?
सो चित्तै दुखिरहेको थियो, 3-4 महिनादेखि सोचिरहेको थियो कुरा के गरौँ नगरौँ। र अब अरू सप्लिमेन्टहरूतिर अलिक मलाई मन पनि छैन कसैलाई स्पोन्सर गरौँ, किनभने चाहिँ म सब सप्लिमेन्ट भन्दा नि अगाडि सबभन्दा पहिला हेर्छु सप्लिमेन्ट कस्तो छ, जेन्युन छ कि छैन। सो त्यही भएर त्यसपछि मलाई जस्ट मैले रियलाइज गरेँ कि यो भएन, यसरी न पर्सेन्टेज त न सप्लिमेन्ट पाइरहेको छु पुरै, मलाई आफ्नै पैसाले सप्लिमेन्ट किन्नु परिरहेको छ, multivitamin, fish oil, pre workout सब आफ्नै पैसाले किनिरहेको छु भने म स्पोन्सर छु, स्पोन्सरको के काम? मैले आफ्नै पैसाले सब म सप्लिमेन्ट किनिरहेको छु र तपाईँले प्रोभाइड पनि गरिराख्नु भएको छैन खासै। सो के काम मेरो स्पोन्सर भएको? यो स्पोन्सर होइन। सबभन्दा पहिला तपाईँहरूले यो बुझ्नु पर्यो कि स्पोन्सर कसलाई भन्छ र कसरी गरिन्छ स्पोन्सर। मैले तपाईँको ब्रान्ड्सलाई राम्रो प्रमोट गरिरहेको छु, राम्रो तपाईँलाई कमाएर दिइरहेको छु भने अभियसली तपाईँको फर्ज बन्छ, तपाईँकोबाट पनि इफोर्ट देखाउनु पर्यो कि यसले राम्रो गरिरहेछ, यसलाई हल्का प्रोभाइड गर्नु पर्यो। आफ्नो टिमको एथलेट्सहरूलाई हेरिरहेको छु, तिनीहरूले मसल ब्लेजको डिफ्रेन्ट टाइप्स अफ सप्लिमेन्ट पाइरहेको छ र धेरै कुराहरू पाइरहेको छ, मभन्दा त फार बेटरै पाइरहेको छ जस्तो मैले हेरेँ। अब I don't know तिनीहरूले आफूबाट किनेको हो कि त्यसले स्पोन्सर पाएको हो, बट हेरिरहेको हुन्छु म सबलाई। सो त्यति बेला मलाई पनि लाग्छ यार, फेरि मलाई त्यही ट्रमा जस्तो लाग्छ क्या, त्यो जुन पास्टमा मैले भोगेको छु। र त्यसपछि I was like no, ठिक छ, म बिना स्पोन्सरको ठिक छु बरु, मलाई चाहिएन यो फाल्तुको स्पोन्सर जुनमा पैसा पनि छैन र त्यसपछि तपाईँले भिडियो हाल्नु भएन, यो हाल्नु भएन, त्यो गर्नु भएन। No bro, I don't want your sponsor अब। एन्ड यस गाइज, त्यसपछि फेरि तपाईँहरूलाई एट the and भनिदिन चाहन्छु, म फेरि अब हिन्दीमा कन्भर्ट हुन गइरहेको छु र I will show you sponsor भनेको के हुन्छ, एक्चुअल स्पोन्सर भनेको के हुन्छ, म तपाईँहरूलाई अपकमिङ डेजमा देखाउने छु। सो यही कुरा हो मसल ब्लेजलाई जस्ट मैले भने कि त तपाईँले पर्सेन्टेज बढाउनु पर्यो एन्ड कि त मेरो जुन बेसिक सप्लिमेन्ट छ multivitamin, creatine, protein, fish oil and अप्सनलमा एउटा प्री वर्कआउट, कमसे कम चारवटा चिज चाहिँ दिनु पर्यो। एन्ड यसरी जोडेर दिनु भएन कि क्रिएटिन तपाईँको 2 महिना चलिरहेको छ, मेरो बडी वेट 80 केजीभन्दा माथि छ भने मैले 5 ग्राम, 6 ग्राम, 7 ग्राम इभेन म खान्छु क्रिएटिन। सो यसरी तपाईँले जोडेर दिनु भएन कि 2 महिना 2.5 महिना चल्छ भनेर, नो, मन्थली वाइज दिनु पर्यो एक महिनाको। एन्ड राम्रो गरिरहेको छु भने अभियसली तपाईँको फर्ज बन्छ कि राम्रो यसलाई पनि दिनु पर्यो। सो सबलाई तपाईँले भन्नुहुन्छ सेमै छ भनेर, सबले सेम हुन्छ। मैले तपाईँको ब्रान्डलाई राम्रो काम गरिरहेको छु, तपाईँसँग राम्रो काम गरिरहेको छु, तपाईँलाई प्रफिट दिइरहेको छु भने एन्ड अरूले दिइरहेको छैन भने उसले पनि सेमै पाउने, मैले पनि सेमै पाउने, यार यो कुन बिजनेस हो? सो त्यही बुझ्न सकेन म चाहिँ खासमा। एन्ड त्यही भएर मैले कुरा राखेँ एन्ड he was like ठिक छ, तपाईँलाई चित्त बुझेको छैन भने तपाईँ जान सक्नुहुन्छ, यसरी कुरा गर्यो। तिनीहरू कन्भिन्सै गर्नु खोजेन क्या खासमा, अब होइन तपाईँको पनि कुरो ठिकै छ, यस्तो केही कन्भिन्स गर्नु खोजेन क्या। सो त्यही भएर मलाई अलिक चित्तै बुझेन। अनि I was like no, मलाई ठिक छ सर, मलाई पुग्यो। एन्ड त्यसपछि पैसाको कुरा आयो भने मैले कोड जस्ट जेनेरेट जुन मेरो हाम्रो कोड थियो नेपाली फिटनेस 5 त्यो हटाइदिनु भने, अनि त्यसपछि पैसा दिनु भने जुन पैसा मैले पाएको थिएन, 1-2 महिनाको सायद मेरो बाँकी थियो, त्यो महिनाको पैसाको कुरै आएन, कुरै आएन, सायद 1-1.5 महिनाभन्दा पनि बढी भइसक्यो होला। र कोड चाहिँ जेनेरेट भएको थियो जुन त्यो हटाइदियो र पैसा अहिलेसम्म आएको थिएन। एन्ड आज म भिडियो सुट गरिरहेको छु, आज मलाई पैसा आएको छ, धन्न मैले पैसा आएर अनि त्यसपछि म यो भनिरहेको छु, नभए त सायद भिडियो गइसकेको हुन्थ्यो र पैसा पनि आइसकेको हुन्थ्यो र म भिडियोमा भनिसकेको हुन्थ्यो कि पैसा मैले पाएको छैन। सो यस गाइज, पैसा चाहिँ मैले पाइसकेको छु। एन्ड त्यही हो, थोरै मैले पैसा त आउँछ यार, यिनीहरूले दिएको भए त कहाँ म छोड्थेँ होला र आफ्नो नेपालको साइटहरूलाई छोडेर कहाँ म अरूलाई प्रमोट गर्नु, र त्यही पनि ठिकै छ, जो होता है वो अच्छे के लिए होता है। एन्ड यस, अहिले टाइम छ, बट स्टिल म तपाईँहरूलाई अपडेट गर्नेछु। म हिन्दीमा कन्भर्ट हुँदैछु गाइज, एन्ड प्लिज तपाईँहरू पनि सजेस्ट गर्नु होला हिन्दीमा कन्भर्ट हुनु राम्रो हो कि होइन भनेर, किनभने म तपाईँलाई सब चिज एउटा भिडियोमा तपाईँलाई सेयर गर्नेछु अगाडि अगाडि, अहिले टाइम छ। And yes guys, before ending this video, तपाईँहरूमा धेरै जस्तो क्वेसन्सहरू होला, अब तपाईँहरू सप्लिमेन्ट कहाँबाट किन्न सक्नुहुन्छ होला भनेर, राइट? तपाईँहरूलाई अपडेट गरिदिन चाहन्छु गाइज। यस फाइनली जुन म स्पोन्सरमा भएर पनि म आफ्नो केटाहरूलाई, म आफ्नो क्लाइन्ट्सहरूलाई पर्सनली म इन्डियाबाट अफिसियल साइटबाट ल्याएर सेल गर्ने गरेको छु सप्लिमेन्ट आफ्नो क्लाइन्ट्सहरूलाई मात्र। अनि स्पोन्सरको कुरा हो भने म सबैलाई सजेस्ट गर्थेँ just go and use my code, किनभने त्यो जेन्युन सप्लिमेन्ट थियो। अब जेन्युन थियो थिएन स्टोरबाट उठाउने हो यिनीहरूले। अब घरि भन्छ म इन्डियाबाट कनेक्टेड छु, तिनीहरूले चलाइरहेछ साइट, अनि आफ्नो साइटमा पुरै इन्स्टाग्राममा सबै सामानहरू फिड छ, त्यसको पुरै भरेको छ। सो बुझ्नै सकेन मैले पछि गएर, बट आफूमाथि मलाई थाहा छ म 100% जेन्युन छु। र ब्लग्सहरूमा तपाईँहरूलाई म भनिरहेको हुन्छु, देखाइरहेको हुन्छु, म इन्डियाबाट सामानहरू अब अर्डर गरेको छु अनलाइन अफिसियल साइटबाट, नट स्टोरबाट। स्टोरबाट I know मैले 50,000को किनेँ भने इभन मलाई 10-15 हजार नाफा हुन्छ, बट I don't want नाफा साफा। यो स्टोरबाट सामान कहाँबाट आउँछ आउँदैन अलिक मलाई शङ्का लाग्छ। सो त्यही भएर अफिसियल साइटबाट मगाउँछु म, चाहे 2 रुपियाँ बढी परोस् म सेटिस्फाई छु। र तपाईँहरूलाई पनि सप्लिमेन्ट केही चाहिएको छ भने म आफ्नो साइट लन्च गर्न गइरहेको छु, नयाँ साइट। सो I hope तपाईँहरूले त्यसलाई माया देखाइदिनु हुनेछ। अनि तपाईँहरूलाई केही चाहियो भने जस्ट मलाई म्यासेज गर्नु, त्यो साइटको बारेमा म तपाईँहरूलाई आउने भिडियोहरूमा सब चिज म सेयर गरि नै हाल्छु। र जेन्युन सप्लिमेन्ट मात्र तपाईँहरू पाउन सक्नुहुनेछ नेपाली फिटनेसको च्यानलबाट।
And yes, not only genuine supplement, म जिमको एसेसरिज लाइक सब चिज, जिम रिलेटेड, फिटनेस रिलेटेड सब चिज त्यो साइटमा सेल गर्नेछु। तपाईँहरूलाई ढुक्क भइदिने के कुरा छ भने चाहिँ तपाईँहरू जस्ट अरूभन्दा 50 रुपियाँ मलाई कम दिनुहोस्, बट एउटै कुरा, जेन्युन सप्लिमेन्ट लिनुहोस्। यो फेकको सप्लिमेन्टहरू धेरै भइसक्यो। अब मैले स्पोन्सर छोडिसकेँ एन्ड मलाई अब स्पोन्सर चाहिएन। If in future राम्रो भयो भने म आफै एथलेट्सहरूलाई, सानो सानो क्रिएटर जुन छ देखिरहेको छ मेरो भिडियो, सबलाई म स्पोन्सर गर्नेछु। एन्ड सो तपाईँहरूको जस्ट मलाई माया चाहिएको छ, सपोर्ट चाहिएको छ एन्ड सपोर्ट त एकदमै पाइरहेको छु यार। Thank you guys. So आजको लागि यति नै हो and I hope you guys love this video. आइसक्नु भएको छ भने एउटा लाइक, कमेन्ट एन्ड कमेन्ट चाहिँ गरिदिनु होला। यस, कमेन्ट चाहिँ तपाईँहरूलाई के कस्तो छ छैन, के गर्नुपर्ने मलाई सजेसन दिनु होला यार। I don't have anyone. मैले तपाईँहरूलाई सेयर गरेर आउँछु। म मेरो सर्कल जिरो छ, म कोहीसँग कन्ट्याक्टमा हुँदिनँ, जस्तै हो। सो तपाईँहरूको सजेसन मलाई एकदमै मोटिभेट पनि गर्छ। सो म कमेन्ट चाहिँ गरिदिनु होला एन्ड बाई बाई गाइज, जय नेपाल।